ठुलो त म त्यति गरेको पनि छैन। एक नम्बर वडाबाट चाहिँ आछन् भेट्न, जस खुसी लाग्यो मलाई चाहिँ देखिरहनु रहेछन्। अनि आज चाहिँ भेट्न आछन् घरमै। ल एकदम धन्यवाद छ भाइहरू है। हेलो एन्ड नमस्ते, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु, फिट एन्ड फाइन छु, खुसी छु म चाहिँ हजुरहरूको प्यारो दाइमन। अनि आज चाहिँ बिहानभरि लाइभ बसेँ नि त म उठ्न बित्तिकै हिजो चाहिँ दरखाने अरू के अरे दरखाने त्यो खिर खाने दिनको नाच हेर्न गएको थियौँ हामी। अनि त्यहाँदेखि अलि बेरसम्म सुत्यो, अनि उठेर लाइभ साइभ बसेर अनि भर्खर खाना खाएर चाहिँ खाना खाँदै थिएँ म चाहिँ, खाना खाएर पनि भ्याएको थिएन। अनि चाहिँ मलाई चाहिँ मेरो सब्सक्राइबरहरू चाहिँ भेट्न आएर छन् यिनीहरू चाहिँ। ल भाइहरूलाई ल thank you so much होइन, धेरै धेरै भेट्न आएको उहाँ आफ्नो घरदेखि भाइहरू सानो सानो भाइहरू आएर छन् भेट्न, दुईवटा साइकलमा आएछन् तिनजना चाहिँ धक्क लगाएर खुसी लाग्यो। अनि यिनीहरू भाइहरू चाहिँ मेरै गाउँतिर, गाउँ मतलब पर यो चाहिँ रामपुर भयो क्या, उता काँडाखुर्टी नि, काँडाखुर्टी सिमल तारे पऱ्यो। एक नम्बर वडाबाट चाहिँ आछन् भेट्न, जस खुसी लाग्यो मलाई चाहिँ देखिरहनु रहेछन्। अनि आज चाहिँ भेट्न आछन् घरमै। ल एकदम धन्यवाद छ भाइहरू है, यस्तै सपोर्ट गर्न दाइलाई होइन, अझै अझै राम्रो भिडियो लिएर आउनेछु। बिहान चाहिँ कस्तो राम्रो गरेको थियो यार, पानी आउन होला जस्तो गरिरहेको थियो, अहिले चाहिँ पानी आएर चाहिँ होइन खटाङ गरिदियो क्या। अनि त्यही भएर चाहिँ अनि बाख्रा फुकाउनु पनि पाइएन नि त, बाख्रा त भोकै राख्नु भएन। अनि त्यही भएर चाहिँ घाँस काट्नु जान लाग्यो नि हो, त्यो भएर त्यो ठुल्ठुलो रुख देखिरहेको छ नि त्यतातिर जाने हो। अनि के गर्नु छ त अब गाइज यार, 7 दिनलाई मेरो लाइफ फेरि बिहान हानिदियो यार, 7 दिनलाई जालाङ जस्तो के के नियम हुन्छ, के के नियम हुन्छ यार, फेरि बलक हानिदियो, बलक रे के अरे बिहान हानिदियो क्या। अनि अहिले चाहिँ हामी लाइभ बस्नु पनि अब एक हप्तालाई त हराइयो। ए हो नि त, मकै त सब छिप्पिसकेका छन्, ए सब पाकिसके, सब यस्तो सुकिसक्यो हेर्नु त। अब मैले के चोर्ने, सिद्धि अब मकै। अनि अब हाम्रो चाहिँ तल बल्ल खाने हुने रहेछ हाम्रो चाहिँ, तल तल रोपेको छौँ नि त हामीले। अनि यो चाहिँ अरूको मकै सब अरूको बारी हो सब। अब यो काट्ने हो, यो काट्नु पऱ्यो टक्क लगाएर। अनि यहाँ हेर्नु त, यहाँ कति धेरै बदाम रोपे, बदाम, यो चाहिँ बदाम होइन, यो बदामको पनि अब व्यवस्था हुन्छ अलि पछि। भर्खर त भर्खर कलिलै रहेछ, अब के गर्नु छ त यार, अनि देखेपछि त अब मनले मान्दैन, त्यो उठाइदिए मनले हालिरहेको छ। अब चाहिँ यो बदाम पनि अब अलि ठुलो हुन्थ्यो, अलि राम्रोसँग छिपिन्थ्यौँ। त्यहाँ बरु सानो रुख रहेछ यार, यो ठुलो रुख चढ्नु भन्दा त यो सानो रुख चढ्नु के त यार, होइन र? टक्कै त्यो जान्छु होइन, फेरि यहाँ झ्याङ रहेछ क्या यार बढी। बाख्रालाई यति घाँसमा ल्याएर आइसकेको छु होइन, यति घाँस अनि त्यहाँदेखि बाँधिएर पनि सकिसकेको छु। सरी अब के गर्छ त, बिहेर बाख्रा। अनि आएर नयाँ टाउको पनि कस्तो उ भइरहेको थियो कपाल, त्यो नुहाइदियो पनि। अनि त्यहाँदेखि ऊ भएको छ नि त, पानी परेर अब बाख्रालाई पनि फुकाउन पाइएको छैन, बाख्रा फुकाउनु पनि पाइएको छैन। अनि त्यो घाँस काटेर मैले पनि अलिकति सन्चो सन्चो जस्तो लागिरहेको मलाई, सुतिरहेको छु त्यो चाहिँ, सुतिरहेको छु त्यो चाहिँ। यस्तो छ पानी परे परे बल्ल सबले धान सान रोपेर भ्याए, अब बल्ल पानी पर्न लाग्छ, बल्ल पानी पर्न लाग्छ कि यहाँ त फेरि बल्ल बर्खा लाग्न लाग्छ। सोचौँ घर जाऊँ भनेको फेरि पानी आउन लाग्यो, हेर्नु त, फेरि पानी आउन लाग्यो। यस्तै छ अब, ठ्याक्क धान रोपेर सिद्धियो। अनि त्यो धान रोपेर खाने त्यो पाती साती पनि खाइसक्यो अब यताको मान्छेले चाहिँ, यो पलासेको मान्छेले चाहिँ, तर पानी बल्ल आउन लाग्छ। अनि बल खेल्न गए पनि 2 दिन भइसक्यो, आजसँग त 2 दिन हुन्छ, ग्राउन्ड हिला होला नि त, पानी परेपछि त हिला भइहाल्छ, त्यही भएर बल खेल्नै पाइन्न। अनि अब चाहिँ ठुलो खसी कप हुँदैछ हाम्रो, विदेशमा रहनुभएका हाम्रो दाईहरू विमल दाई र विशाल दाईले चाहिँ त्यहाँ दाईहरूको स्पोन्सरमा हामीलाई, हाम्रो ग्रुपलाई, हाम्रो टिमलाई जर्सी पनि अनि खसी कप पनि राखिदिनु भएको छ उहाँहरूले चाहिँ। अनि केही हप्तामा, अब एक हप्ताभित्र चाहिँ, एक हप्ता पानी आएन भने चाहिँ एक हप्ताभित्रै हुन्छ म्याच चाहिँ। म्याच चाहिँ दमदार म्याच हुन लाग्छ, 1 देखि 4 नम्बर वडासम्मको एकदम म्याच हुन लाग्छ। तर पानी आएको आएछ फेरि।
चाहिँ अमराई तुर्न जान आएको, अमराई टिप्न। अनि अमराईको सिजन पनि लगभग लगभग सिद्धि नै लागेको छ नि त, त्यही भएर चाहिँ अब अहिले चाहिँ अमराई झार्दैछ। यता चाहिँ सोच्छ नि यार, यो रुखमा छ, यहाँबाट झार के हुन्न र यहाँबाट?
कस्तो थियो?
यो लिचीको बुट्टामा गएर त्यहाँ माथि झार्ने के हुन्छ होला। टक्क लगाइरहेको छ हेर्नु त अमराई रुखमा।
पक्ल
देखिस् भाइ,
के देखिन्छ त
लक्कु खेल्ने लक्कु
यो मोर्ला गिरा त्यस्तो नगरो।
भाँचिन्न के यति ठुलो त, म त्यति गरेको पनि छैन
भाँचिन्न।
भाइ, म जस्तो राम्रोसँग टिप्न भाइ। ओइ मेरो हाँगामा त पाकेको छैन, यहाँ पनि टुप्पो टुप्पो मात्रै छ त।
त्यही त टुप्पा टुप्पा मात्रै छ
मेरो टुन्टुरी फुट्ला यो।
त्यो फुट्न लाग्यो।
पाकेको रहेछ।
यसरी त्यहीसँग ज्यान भन्दा त्यो कति भयो खै? सबै टिप्नु त ल, मैले कपालमा टिप्नु
केही सुन्नुहुन्न, अलि बेसी भन्दा।
नखतार्नु होला अरे के नजे।
म हेरेर खसाल्दा छु ल।
भयो इरा भयो।
हामी नुन खुर्सानीसँग खाने टिपौँ न।
तल तल।
पाकेको छैन तेरो अमराई त अझ एउटा नि, यहाँ एउटा पाके खाऊँ न हो। हेर्नु गाइस, चराले यस्तोसँग खाइरहेछ, यस्तोसँग खाइरहेछ साले चराले। पाकेको बरु भ्याइदियो। घर पनि आइसक्यौँ। खैले न हो अमराई, एक्लै एक्लै काटेर खाइरहेछ एउटा अमराई। अनि उसले चाहिँ अमराई काटिरहेको छ नि त अहिले अमराई चाहिँ।
हेर्नु हेर गाइज, यति चुसी छ कि हौ मकबान बनाएर मकबान खाम भनेको छु।
पैसा छैन त अब के गरौँ त अनि,
त्यति नि नखाम्ले क्या।
होइन?
150 रुपियाँ हो फेरि हाल्ने फेरि यसले।
पैसासँग दोस्ती नाप्छस् भने भाइ म तेरो लायकको छैन, बुझिस्? यदि साथ सपोर्ट माग्छस् अनि बरु ज्यानै माग्छस् भने ज्यान दिन तयार छु।
ल ज्यान माग्छु, ल ज्यान के के
त्यो किडनी पुरै फेल हुनु बेल्न
मेरो किडनी किन फेल हुने त्यो म चिन्ता त्यो निकालेर दिएन दिएको छु कति ज्यान
अनि जोतमा ज्यान किन दिनु पर्ला
साथीको लागि भनेको छु दिएला।
त? मर्नै लाग्यो चाहिँ तेरो लागि ज्यान दिन्थ्यो कि भाइ। यदि कि त खतरा फाइटमा परिरहेको छ भने म गएर
त्यो 150 रुपियाँ हालिदिएँ र मैले 150 रुपियाँ हाल्थेँ 300 भइरहेको छ। म्यामलाई के भन्नु खानु
कसम मम्मी कसम हिजोसम्म थियो, आज छैन।
मनाउँछ।
अनि बानी आएकै आएछ आएकै आएछ। अनि केही भिडियो सिडियो बनाउनु पनि पाइएको छैन, तारा यताउता हिँड्न पनि पाइएको छैन क्या। घर आँगनदेखि त यताउता गइएको छैन, यसो घर आउने जाने मात्र भइरहेछ। अनि सो त्यही आजको भिडियो कस्तो लाग्छ, मन परेमा लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस्त बाई।